यो कथा महान लेखक मुन्शी प्रेमचन्दको प्रायश्चित नामक कथा हो। ज्ञानकुण्डमा हामीले यसलाई नेपालीमा यहाँ समक्ष ल्याएका छौँ। कथालाई सुरु गरिहालौँ। कथा यसरी सुरु हुन्छ। कथाको सुरुवात बरेली सहरको जिल्ला बोर्डको कार्यालयबाट हुन्छ। सरकारी कार्यालयको अवस्था त तपाईँलाई थाहा नै होला, जहाँ समय आफ्नै मर्जीले चल्छ। भित्तेघडीको टिकटिक आवाज पनि त्यहाँ पुगेर सुस्त हुन पुग्छ। कार्यालयहरूको एउटा पुरानो नियम हुन्छ, ढिलो आउनु ठुला हाकिमहरूको शान मानिन्छ। जो जति ठुलो अधिकारी हुन्छ ऊ त्यति नै ढिलो आउँछ र त्यति नै चाँडो फर्कन्छ। मानौ घाम पनि उनीहरूकै आदेशअनुसार उदाउने र अस्ताउने गर्छ जस्तो। समयको पाबन्दी त केवल साना कर्मचारीहरूका लागि मात्र बनेको हुन्छ। बिचरा चपरासी जसको ड्युटी 24 घन्टाको हुन्छ, यदि उसलाई ज्वरो आयो वा घरमा कुनै विपत्ति पर्यो र बिदा लिनु पर्यो भने आफ्नो ठाउँमा अर्को कुनै मानिसलाई खडा गरेर मात्र जान पाउँछ। उसको आफ्नो कुनै व्यक्तिगत जीवन हुँदैन, आफ्नो भन्नु कुनै समय हुँदैन। बिहानको 11 बजिसकेको थियो। कार्यालयमा एउटा अनौठो सुस्ती फैलिएको थियो। कर्मचारीहरू आफ्ना कुर्सीहरूमा झुपु झुपु निदाइरहेका थिए। फाइलहरूमा जमेको धुलो हावामा उडिरहेको थियो। त्यतिकैमा बाहिर बग्गी रोकिएको आवाज आयो। घोडाको टाप र बग्गीका पाङ्ग्राहरूको चर्मराउने आवाजले कार्यालयको सन्नाटालाई चिर्यो। सबैले बुझिहाले कि ठुला बाबु हेड कर्मचारी आइपुगे। उनको नाम मदारीलाल थियो। जतिबेला मदारीलालको बग्गी रोकियो, पुरै कार्यालय निन्द्राबाट बिउजिए झैँ भयो। एउटा चपरासी कर्मचारी जो अहिलेसम्म बिडी पिइरहेको थियो, दौडेर त्यो बग्गी गाडाको नजिक पुग्यो ताकि साहेबको झोला उठाउन सकोस्। अदरलीले बिजुलीको चम्काइ जस्तै फुर्तीका साथ कोठाको बाँसको पर्दा हटाइदियो। जमादार जो अहिलेसम्म गफ हाँकेर बसिरहेको थियो, दौडेर हुलाकका फाइलहरू टेबलमा सजाउन थाल्यो। मदारीलाल बग्गीबाट ओर्लिए। उनको शारीरिक बनावट सामान्य नै थियो, तर उनको हिँडाइमा एउटा यस्तो रवाफ थियो मानौ सिँगै जिल्ला बोर्ड उनकै काँधमा चलिरहेको छ जस्तो। पान चपाउँदै निधारमा चाउरी पार्दै उनी आफ्नो कोठातर्फ बढे। राम राम ठुला बाबु। नमस्ते हजुर। चारैतिरबाट अभिवादनका आवाजहरू आउन थाले। तर मदारीलालले कसैको पनि जवाफ दिएनन्, मात्र एउटा हल्का हुङ्कार भरे र आफ्नो गद्देदार कुर्सीमा गएर बसे। पङ्खाको हावाले उनको पसिना सुकायो। उनले एउटा लामो सास फेरे, पानको पिक पिकदानमा थुके र आफ्नो अगाडि राखिएको हुलाकको थुप्रोलाई हेरे। उनलाई लाग्यो आजको दिन पनि सधैँ जस्तै सामान्य नै हुनेछ। उही पट्यार लाग्दा फाइलहरू, उही बिन्तीपत्रहरू र उही गुनासोहरू। तर उनलाई के थाहा थियो र आजको दिन उनको जीवनकै सबैभन्दा भयानक दिन साबित हुनेवाला थियो। भाग्यले आज उनका लागि एउटा यस्तो खाम पठाएको थियो जसले उनको दुनियाँमा आगो लगाउनेवाला थियो। मदारीलालले निकै बेमनले पहिलो सरकारी खाम उठाए। त्यसमा अति आवश्यक अर्थात् गोप्यको छाप लगाइएको थियो। उनले सोचे होलान् कुनै परिपत्र वा कुनै सानातिना कारिन्दाको सरुवाको पत्र होला। उनले आफ्नो खल्तीबाट चाँदीले बनेको पेपर कटर निकाले र खामलाई चिरे। भित्रबाट कागज निकाले, चस्मा मिलाएर पढ्न सुरु गरे। पहिलो लाइन पढ्ने बित्तिकै उनको हात टक्क रोकियो। दोस्रो लाइन पढ्दै गर्दा उनको निधारमा पसिनाका थोपाहरू उम्रिए र जब तेस्रो लाइन पढे उनको आँखा अगाडि अँध्यारो छायो। खामभित्रको पत्रमा लेखिएको थियो, जिल्ला बोर्डको सचिवको पद जुन अघिल्लो महिनादेखि रिक्त थियो, त्यसमा सरकारले पण्डित सुबोध चन्द्रलाई नियुक्त गरेको छ। उनले अर्को हप्तादेखि कार्यभार सम्हाल्नेछन्। सुबोध चन्द्र, यो नाम, यी दुई शब्द मदारीलालको कानमा पग्लिएको सिसा जस्तै बनेर खस्यो। यो कुनै मामुली नाम थिएन। यो नाम मदारीलालको विगतको त्यो भूत थियो जसलाई उनले उहिल्यै गाडिसकेका थिए, वा कम्तीमा उनलाई लागेको थियो कि उनले त्यसलाई सधैँका लागि अन्त्य गरिसकेका छन्। मदारीलालको अनुहार यस्तो सेतो भयो मानौ कसैले उनको शरीरबाट रगतको अन्तिम थोपा पनि निचोरिदिएको होस्। हात यति जोडले काँप्न थाले कि कागजको खसखस आवाज पुरै कोठामा सुनिन थाल्यो। होइन होइन, यो हुनै सक्दैन। उनका सुकेका ओठहरूबाट मधुरो आवाज निस्कियो। सुबोध, मेरो हाकिम, मेरो साहेब। उनी कुर्सीबाट जुरुक्क उठे, तर खुट्टाहरूमा ज्यान थिएन। उनी थ्याच्च कुर्सीमै बसे। सुबोध चन्द्र।
त्यही सुबोध जसलाई मदारीलाल अत्याधिक घृणा गर्थे। घृणा पनि यस्तो उस्तो होइन, यस्तो घृणा जसले मानिसलाई जलाएर खरानी बनाइदिन्छ। त्यो सुबोध जो कुनै समय उनको सहपाठी थियो, त्यो सुबोध जसलाई तल खसाल्नका लागि मदारीलालले के के मात्र गरेका थिएनन्, अनि आज त्यही सुबोध उनको टाउकोमाथि आएर बस्नेछ। मदारीलालले उसलाई सर भन्नुपर्नेछ, ऊ आउँदा उभिनुपर्नेछ र उसको हप्काई खानुपर्नेछ। मदारीलाललाई लाग्यो कि धरती फाटोस् र उनी त्यहीँ भासिउन्। उनलाई याद आयो, उनले सुनेका थिए कि सुबोध सेनामा भर्ना भएको थियो र कुनै युद्धमा गएको थियो। मदारीलालले कतिपटक भाकल गरेका थिए, मन्दिरहरूमा प्रार्थना गरेका थिए कि ऊ युद्धमै मारियोस्। उनले सोचेका थिए कि ऊ कतै मरेर सिद्धिसक्यो होला, तर होइन। भाग्य त हेर्नुहोस्, ऊ जिउँदो मात्र थिएन, बरु प्रगतिको सिँढी चढ्दा चढ्दै अब सचिव बनिसकेको थियो। अनि मदारीलाल, उनी जहाँको तहीँ थिए, एउटा हेड क्लर्क। डाहाको यस्तो लहर उनको छातीमा उठ्यो कि उनलाई सास फेर्न पनि गाह्रो हुन थाल्यो। आखिर यति धेरै घृणा किन? यो ईर्ष्याको कारण के थियो? यसका लागि हामी अलिकति पछाडि जानुपर्छ, धेरै पछाडि। मदारीलाल र सुबोध चन्द्रको दुश्मनी हिजो अस्तिको थिएन, यो बाल्यकालदेखिकै थियो। दुवैजना एउटै दिन एउटै विद्यालयमा भर्ना भएका थिए र एउटै टोलमा बस्थे। तर विधाताले दुवैलाई बिल्कुलै फरक माटोले बनाएका थिए। सुबोध जसले उसको नाम जस्तो थियो त्यस्तै उसको स्वभाव, सुन्दर, सुडौल, हँसिलो, पढाइमा तेज, खेलकुदमा अब्बल र शिक्षकहरूको प्यारो। तर मदारीलाल उनी पढाइमा कमजोर थिए, शरीर दुब्लो पातलो थियो र स्वभावले ईर्ष्यालु थिए। बाल्यकालदेखि नै मदारीलालको भित्र एउटा हीनता बोधले घर गरिसकेको थियो। कक्षामा जब गुरुबाले प्रश्न सोध्थे, सुबोध जुरुक्क उठेर सही जवाब दिन्थ्यो। गुरुबा भन्थे, स्याबास सुबोध। अनि मदारीतर्फ फर्केर भन्थे, अनि तँ छस् एउटा मदारी, गधाको गधै रहने भइस्। पुरै कक्षा हाँस्थ्यो र त्यो हाँसोको गुन्जन मदारीलालको मुटुमा काँडा बनेर बिजाउँथ्यो। खेल मैदानमा पनि उस्तै हालत हुन्थ्यो। सुबोधले ब्याट घुमाउँदा चौका लाग्थ्यो, केटाहरूले उसलाई काँधमा बोक्थे। तर मदारीलाल भने मैदानको कुनामा उभिएर बल मात्र समातेर बस्न बाध्य हुन्थ्यो। हरेक ठाउँमा सुबोध, सुबोध, सुबोध। मदारीलालका लागि यो नाम एउटा गाली जस्तै बनिसकेको थियो। जति जति उनीहरू हुर्कँदै गए, यो डाहा पनि बढ्दै गयो। कलेजमा पुगेपछि मदारीलालले सुबोधलाई बर्बाद गर्ने कसम खाएका थिए। उनले के के मात्र गरेनन्। त्यो किस्सा याद छ जब सुबोधको छात्रावासको कोठाबाट घडी चोरी भएको थियो। त्यो घडी चोरी भएको थिएन, मदारीलालले त्यसलाई सुबोधको सिरानी मुनि लुकाइदिएका थिए ताकि ऊ चोर साबित होस्। तर सुबोधको भाग्यको तारा यति चम्किलो थियो कि ऊ त्यहाँबाट पनि उम्कियो। वार्डेनले सोचे कि सुबोधले घडी सुरक्षित राख्नका लागि त्यहाँ राखेको होला। उल्टै सुबोधको तारिफ पो भयो। मदारीलालले उसलाई परीक्षामा चिट चोरेको आरोपमा फसाउने कोसिस गरे। उनले महिलाहरूको मामिलामा सुबोधलाई बदनाम गर्न खोजे, चिट्ठीहरू लेखे र प्रधानाध्यापकहरूको कान फुके। तर सुबोध हरेक अग्नि परीक्षाबाट शुद्ध बनेर निस्कन्थ्यो। उसको भलाइ एउटा यस्तो ढाल थियो जसलाई मदारीलालको घृणाको कुनै पनि तीरले छेड्न सकेन। अन्त्यमा सुबोध डिग्री र स्वर्ण पदक लिएर उत्तीर्ण भयो भने मदारीलाल अनुत्तीर्ण भयो। बाध्यताले मदारीलालले त्यो कर्मचारीको जागिर खानु पर्यो र सुबोध थप पढाइ गरेर सेनामा गयो। त्यसपछि मात्र मदारीलाललाई शान्ति मिलेको थियो। उसलाई लागेको थियो कि मेरो जीवनबाट यो ग्रहण हट्यो। तर आज त्यो ग्रहण फेरि फर्किएर आएको थियो र यसपटक त्यो पहिलेभन्दा पनि ठुलो र कालो बनेर आएको थियो। मदारीलाल वर्तमानमा फर्किए। मदारीलाल आफ्नो कुर्सीमा बसेर काँपिरहेका थिए। उनको मनमा डर थियो। सुबोधलाई सबै कुरा याद होला, उसले बिर्सेको छैन होला। उसलाई थाहा छ कि मैले उसलाई कलेजबाट निकाल्नका लागि के कस्ता चालहरू चलेको थिएँ। अब जब ऊ मेरो हाकिम बनेर आउँदैछ त के उसले बदला लिँदैन र? पक्कै लिनेछ। म मानिस हुँ, ऊ पनि मानिस हो। हातमा शक्ति आउने बित्तिकै पुरानो हिसाब किताब बराबर गर्नेछ। उसले मलाई जागिरबाट निकाल्नेछ, मलाई अपमानित गर्नेछ। डरले मानिसलाई निकै खतरनाक बनाइदिन्छस्। अनि मदारीलाल त पहिलेदेखि नै ईर्ष्याको आगोमा जलिरहेकै थिए। उनले अठोट गरे, सुबोधले प्रहार गर्नुभन्दा पहिल्यै म उसको लागि जमिन तयार गरिदिन्छु। म यो कार्यालयलाई उसको लागि नर्क बनाइदिन्छु। त्यत्तिकैमा नजिकै उभिएको रामु नामको कर्मचारीले सोध्यो, के भयो ठुला बाबु, अनुहार मलिन देखिन्छ त, कुनै नराम्रो खबर छ कि क्या हो?
मदारीलालको आँखामा एउटा चलाखीपूर्ण चमक देखियो। उनले अनुहारमा एउटा बनावटी गम्भीरता ल्याउँदै पुरै हलले सुन्ने गरी बिस्तारै भने, नराम्रो खबर त भन्दिनँ रामु, तर तिमीहरूका लागि चिन्ताको विषय भने पक्कै छ। नयाँ सचिव साहेब आउँदैछन्। यो सुनेर पुरै कार्यालयका कर्मचारीहरूको कान ठाडो भयो र उनीहरू आत्तिन थाले। अनि त्यो दिन पनि आइपुग्यो जुन दिन सुबोध चन्द्र आउनेवाला थिए। स्टेसनमा पुरै कार्यालयका कर्मचारीहरू फुलमाला लिएर उपस्थित थिए। तर यो स्वागत खुसीले नभई डरले भइरहेको थियो। सबैको अनुहारको रङ उडेको थियो। सबैजना यसरी उभिएका थिए मानौ कुनै बाघको खोर अगाडि उभिएका हुन्। मदारीलाल सबैभन्दा अगाडि उभिएका थिए, अनुहारमा एउटा बनावटी मुस्कान टाँसेर। ट्रेन प्लेटफर्ममा रोकियो, धुवाँ हट्यो। प्रथम श्रेणीको फर्स्ट क्लासको डब्बाबाट एउटा नौजवान ओर्लियो, सुबोध चन्द्र। सुन्दर र सुडौल शरीर, अनुहारमा एउटा अनौठो तेज र ओठहरूमा एउटा प्यारो मुस्कान। ऊ कतैबाट पनि यमराज वा घमण्डी जस्तो देखिँदैनथ्यो। जब सुबोधको नजर भिडमा उभिएका मदारीलालमाथि पर्यो, उनी सबै औपचारिक नियम भुले। हाकिमी मर्यादा छोडेर उनी दौडिँदै अगाडि बढे र मदारीलाललाई आफ्नो अङ्गालोमा बेरे। अरे मदारी भाइ, तिमी यहाँ कसरी? मदारीलालको शरीर कठ्याङ्ग्रियो। उसलाई यस कुराको अपेक्षा थिएन। सुबोधले उनलाई छोडे र काँधमा समातेर हल्लाए, यार, यतिका वर्षपछि भेट भइरहेको छ। के तिमी यही कार्यालयमा छौ? मदारीलालले ठिकै निकै औपचारिक हुँदै नजर झुकाएर भने, हजुर, म यहाँ हेड क्लर्क हुँ, हेड कर्मचारी। तपाईँ त कुशल मङ्गल हुनुहुन्छ होला नि? सुबोध जोडले हाँसे। उनको हाँसोमा त्यही बाल्यकालको खनक थियो। अँ, मेरो कुरा त नसोध। बसरा, फ्रान्स, इजिप्ट कहाँ कहाँ मात्रै भड्किन। फौजको जागिर थियो भाइ, मृत्यु टाउकोमै नाचिरहन्थ्यो। तर जहाँ गए पनि भाग्यले साथ दियो, धेरै पैसा कमाएँ अनि साँचो भनौँ भने धेरै उडाएँ पनि पैसा। बसरामै 25,000 कमाएको थिएँ, सबै त्यहीँ लुटाएर आएँ। अनि सोचेँ अब देश फर्किएर शान्तिको रोटी खान्छु। अनि हेर त भगवानको कृपा, तिमी भेटियौ। अब काम गर्न मजा आउनेछ। मदारीलालको मुटुमा ईर्ष्याको भट्टी झन् तेज भयो। मनमा नै सोचे, धोकेबाज, 25,000 कमाएर ल्यायो रे अनि उडायो रे पनि। यहाँ हामी जिन्दगीभर कलम घोट्दा घोट्दै मर्न लाग्यौँ र 500 पनि बैङ्कमा जम्मा गर्न सकेनौँ। अनि यो मानिस हावामा पैसा उडाइरहेको छ। भाग्य त यो पापीकै राम्रो छ। तर अनुहारमा त्यही चिल्लो घसेको मुस्कान राख्दै उनले भने, हजुर, यी सबै कार्यालयका कर्मचारी हुन्, तपाईँलाई सलाम गर्न आएका हुन्। सुबोधले ती डराएका कर्मचारीहरूतर्फ हेरे। उनले हाकिमको जस्तो रवाफ देखाएनन्। उनी अगाडि बढे र एक एक गर्दै सबैसँग हात मिलाए। अरे भाइ, तपाईँहरूले बिना कारण दुःख गर्नुभयो। म तपाईँहरूको हाकिम पछि हुँ, पहिले तपाईँहरूको साथी हुँ। हामी सबै एउटै ढुङ्गाका यात्री हौँ। हाकिम र तल्लो कर्मचारीको फरक बेकारको कुरा हो। बस हामी सबै मिलेर इमान्दारीपूर्वक काम गर्नेछौँ र यस कार्यालयको इज्जत बढाउनेछौँ। सुबोधका कुराहरूले जादु जस्तै काम गर्यो। ती कर्मचारीहरू जो अहिलेसम्म डरले काँपिरहेका थिए, अब मुस्कुराउन थाले। उनीहरू आपसमा कानेखुसी गर्न थाले। यार, ठुला बाबु त उनी निकै खडुस छन् भन्दै थिए। यी त देउता जस्ता पो मानिस रहेछन्। कति नम्र छन्। ठुला बाबुले झुट बोलेका रहेछन्। मदारीलालले यो सबै देखे र उनको रगत उम्लियो। सुबोधले पहिलो दिनमै आफ्नो भलाइले मदारीलालले पुगेको बुनेको जाललाई काटिदिएका थिए। यो मदारीलालको पहिलो हार थियो र यो हार उनलाई पटक्कै सही थिएन। बिस्तारै सुबोधचन्द्र आएको केही हप्ता बितिसकेको थियो। कार्यालयको माहौल पूर्ण रूपले बदलिसकेको थियो। त्यो कार्यालय जहाँ पहिले डर र अल्छीपनको राज थियो, अब त्यहाँ काम पनि हुन्थ्यो र हाँसो पनि गुन्जन्थ्यो। सुबोध बाबु हाकिम कम र दाजु बढी लाग्थे। यदि कुनै कारिन्दाबाट गल्ती भइहाल्यो भने पनि उनी हप्काउनुको सट्टा सम्झाउँथे। उनी आफ्ना तल्ला कर्मचारीहरूको सुख दुःखमा सहभागी हुन्थे। कार्यालयका मानिसहरू सुबोधको पूजा गर्न थालेका थिए। तर यो खुसीको माहौलमा एउटा यस्तो मानिस थियो जो कुनामा बसेर विषको घुट्की पिइरहेको थियो, बाबु मदारीलाल। सुबोधको हरेक तारिफ मदारीलालको छातीमा सियो झैँ बिउजाउँथ्यो। मदारीलालले आफ्ना चालहरू बन्द गरेका थिएनन्। कहिले कर्मचारीहरूलाई भड्काउन खोज्थे त कहिले बोर्डका सदस्यहरूको कान फुक्थे। तर सुबोधको इमान्दारीको कवच यति बलियो थियो कि मदारीलाल एक्लिँदै गए। एउटा एक्लो, निराश र ईर्ष्यालु मानिस सबैभन्दा खतरनाक पनि हुन्छ। अनि त्यो मनहोस दिन आयो। दिउँसोको समय थियो। कार्यालयमा सन्नाटा थियो। आधा मानिसहरू खाना खान गएका थिए भने आधाहरू त्यहीँ थिए।
सुबोधचन्द्र आफ्नो कार्यकक्षमा बसेर केही काम गरिरहेका थिए। त्यतिकैमा उनलाई कुनै जरुरी कामले बाहिर जानु पर्यो। सुबोध आफ्नो कुर्सीबाट उठे, टोपी लगाएर कार्यकक्षबाट बाहिर निस्किए। हतारमा वा सायद आफ्नो स्वभावअनुसार अत्याधिक विश्वासमा उनले आफ्नो कार्यकक्षको ढोका खुल्लै छोडिदिए। मदारीलाल, जो आफ्नो सिटबाट चिल्ले झैँ नजर गाडेर बसेका थिए, सुबोधलाई बाहिर गएको देखे। कुनै कामको बहाना बनाएर मदारीलाल सुबोधको कार्यकक्षमा पसे। कोठा खाली थियो, कुर्सी खाली थियो, तर टेबल खाली थिएन। मदारीलालको नजर टेबलको बीचमा राखिएको एउटा चिजमा गएर अडियो। त्यहाँ फाइलहरूको तल लुकाइएको होइन, बरु खुल्लम खुल्ला नोटहरूको एउटा मोटो बिटो राखिएको थियो। 5000 रुपैयाँ। त्यो जमानामा 5000 रुपैयाँ भनेको एउटा साधारण मानिसको जीवनभरको कमाइ हुन्थ्यो। मदारीलालको पाइला टक्क रोकियो। उनले यताउति हेरे, कोही थिएन। मदारीलाल र ती नोटहरूका बीचमा केवल हावा मात्र थियो। उनको दिमागमा एउटा युद्ध सुरु भयो। एउटा आवाज आयो, होइन मदारी, यो चोरी हो, यो पाप हो। तर त्यतिकैमा अर्को आवाज आयो, त्यो ईर्ष्याको आवाज, त्यो शैतानको आवाज। उसले भन्यो, यही मौका हो मदारी, यो पैसालाई नहेर, यो सुबोधको इज्जत हो। यदि यो पैसा गायब भयो भने सुबोध बर्बाद हुनेछ। उसलाई रकम हिनामिनाको आरोपमा जेल हुनेछ। उसको सारा शान र सराफत माटोमा मिल्नेछ। उठा यसलाई, आफ्नो अपमानको बदला लिग। मदारीलालको घाँटी सुक्यो, निधारमा पसिना बग्न थाल्यो। घृणाले जित्यो, इमान्दारीले हार्यो। उनले झम्टिएर आफ्नो हात बढाए र नोटहरूको त्यो बिटो उठाए। अर्को पल उनले त्यो बिटोलाई आफ्नो गहिरो खल्तीमा हालिहाले। मुटु यति जोडले ढुकढुक गरिरहेको थियो, मानौ छाती नै फुटाएर बाहिर आउनेछ जस्तो। चोरी त गरे, तर अब बच्ने बाटो बनाउनु थियो। उनी कार्यकक्षबाट बाहिर निस्किए। अनुहारमा रिस र झर्को फर्को ओढेर बरन्डामा उभिएका कारिन्दा रामुलाई हप्काउँदै भने, अरे तिमीहरू के भाङ खाएर सुतिरहेका छौ? सचिव साहेब बाहिर जानुभएको छ र उहाँको कोठा चौपट खुल्ला छ। कोही पनि भित्र पस्न सक्छ। टेबलमा सरकारी कागज छन्, पैसा हुन सक्छ। हेर्नुहोस् त साथीहरू, भर्खरै चोरी गर्ने मानिस नै सुरक्षाको पाठ पढाइरहेको थियो। चोरले मचायो हो हल्ला। कारिन्दा बिचरा डरायो र दौडेर सचिव साहेबको कार्यकक्षका दुवै ढोकाहरू बन्द गरिदियो। मदारीलालको चाल सफल भयो। अब उनी आफ्नो कुर्सीमा आएर बसे। खल्तीमा राखिएको त्यो 5000 रुपियाँ उनलाई गरुङ्गो लागिरहेको थियो। यताउति हेरेर बिस्तारै आफ्नो दराज खोले। पुराना कागजहरूको थुप्रो मुनि सबैभन्दा पछाडि त्यो बिटोलाई लुकाइदिए र दराजमा ताल्चा मारिदिए। साँचो आफ्नो खल्तीमा हाले उनले र केही नभए झैँ गरी बसे। उनको अनुहारमा एउटा डरलाग्दो मुस्कान थियो। अब आउन दे सुबोधलाई, आज उसको मलामी निस्कनेछ। करिब 2 घन्टापछि बग्गीको आवाज आयो। सुबोधचन्द्र फर्किए। उनी निकै खुसी देखिन्थे। सायद बाहिरको काम राम्रोसँग सम्पन्न भएको थियो। उनी आफ्नो कार्यकक्षतर्फ बढे, तर ढोका बन्द भएको देखे। सुबोधले ठट्टा गर्दै आवाज दिए, अरे भाइ, मेरो कोठा कसले बन्द गरिदियो? के मलाई कार्यालयबाट निकालियो कि क्या हो? उनलाई अन्दाजा पनि थिएन कि भित्र के भइसकेको छ। मदारीलाल आफ्नो कुर्सीबाट उठे। उनको अनुहारमा अब त्यही पुरानो र भरपर्दो साथीको मुखौटा थियो। उनी सुबोधको नजिक गए र निकै विनम्रतापूर्वक उनलाई भने, माफ गर्नुहोला साहेब, मैले नै बन्द गर्न लगाएको हुँ ढोका। तपाईँ बाहिर जाँदा चाहे 1 मिनटका लागि नै किन नहोस्, ढोका बन्द गरेरै जानुहोला। जमाना खराब छ साहेब, तपाईँको टेबलमा जरुरी कुराहरू हुन्छन्। मलाई डर लाग्यो र बन्द गर्न लगाएँ। सुबोधचन्द्र मुस्काए। उनले मदारीलालको काँधमा हात राखेर भने, धन्यवाद मदारी भाइ, तिमी जस्तो साथी र रक्षक हुँदा मलाई के कुराको डर, तिमी छौ नि। सुबोधका यी शब्दहरू मदारीलालको गालामा चड्कन जस्तै बज्यो। तर मदारीलाल यति धेरै तल गिरिसकेका थिए कि उनलाई अब अलिकति पनि लाज लागिरहेको थिएन। सुबोध कार्यकक्षभित्र गए। मदारीलाल आफ्नै ठाउँमा सास रोकेर उभिरहे। अब धमाका हुनेछ। अब सुबोधले आफ्नो कुर्सी सम्हाले र चुरोट सल्काए। उनलाई अहिलेसम्म नोटहरूको याद आएको थिएन। मदारीलालको मुटु ढुकढुक गरिरहेको थियो। अरे, यसले किन हेरिरहेको छैन? त्यतिकैमा सरदार सिंह नामका एक ठेकेदार सलाम गर्दै भित्र पसे। सलाम साहेब, तपाईँले 2 बजे भुक्तानीको लागि बोलाउनु भएको थियो, ठेकेदारले भने। सुबोधले भने, अरे हो, आऊ सरदार सिंह, मैले तिम्रो पैसा मगाएर राखेको छु, भरपाई ल्यायौ? ठेकेदारले भरपाई दिए। सुबोधले टेबलमा हात बढाए, त्यही ठाउँमा जहाँ उनले नोटको बिटो राखेका थिए।
तर हात खाली रह्यो। त्यहाँ केवल काठको टेबल मात्र थियो। सुबोधले फाइलहरू हटाए, पैसा थिएन। पेपर वेट हटाए, थिएन। दराज खोले, थिएन। सुबोधको अनुहारबाट हाँसो गायब भयो। निधारमा पसिनाका थोपाहरू टल्किन थाले। उनले कुर्सीको तल हेरे, टेबलको पछाडि हेरे। यहीँ त राखेको थिएँ, भर्खरै त राखेको थिएँ। मुटुको चाल बेताहासा बढ्न थाल्यो। उनले जोडले आवाज दिए, मदारी बाबु, मदारी बाबु, जरा यता आउनुहोस् त। मदारीलाल बाहिर पर्खिएरै बसेका थिए। उनी दौडिँदै भित्र आए, अनुहारमा बनावटी आत्तिएको भाव लिएर। जी साहेब, के भयो? सुबोधले काँप्दै गरेको आवाजमा भने, मदारी, यहाँ टेबलमा नोट राखिएका थिए, तिमीले देख्यौ कि? पुरै 5000 थिए। भर्खरै कर्मचारीले ब्याङ्कबाट ल्याएको थियो, मैले यहीँ राखेको थिएँ। मदारीलालले आफ्ना आँखाहरू ठुला ठुला पारेर गजबको अभिनय गरे। हँ, नोट टेबलमा? हे भगवान, मलाई त थाहा पनि थिएन। मैले त कोठा खुल्ला देखेँ र बन्द गर्न लगाएँ। मलाई के थाहा त्यहाँ पैसा राखिएको छ भनेर। तपाईँले राम्रोसँग हेर्नुभयो त? सुबोधले भने, पुरै हेरिसकेँ भाइ, कतै छैन। 15 मिनटदेखि खोजिरहेको छु। चपरासीलाई सोध, अदरलीलाई पनि सोध, कोही भित्र आएको थियो कि थिएन भनेर। मदारीलालले टाउको पिटे। गजब भयो साहेब, 5000 रुपियाँ, यो त ठुलो रकम हो, बर्बाद भयो, सरकारी पैसा हो। मैले त रामुलाई भनेर ढोका बन्द गराएको थिएँ। त्योभन्दा पहिले को आयो को गयो भगवान जानुन्। यो कार्यालय हो साहेब, यहाँ थरीथरीका मानिसहरू आउँछन्। मैले त तपाईँलाई पहिले होसियार गराएको थिएँ कि अलिकति सावधान रहनुहोस् भनेर। सुबोध कुर्सीमा ढले। 5000 रुपियाँ, यो केवल पैसा थिएन, यो उनको प्रतिष्ठा थियो, उनको इज्जत थियो। यदि यो पैसा भेटिएन भने बोर्डको अगाडि उनले के जवाफ दिनेछन्? मानिसहरूले भन्नेछन् कि नयाँ सचिवले पैसा हिनामिना गर्यो, पत्रिकाहरूमा नाम आउनेछ, बदनामी हुनेछ। सुबोधले एउटा डुब्दै गरेको मानिसले झैँ मदारीलालको आँखामा हेरे। मदारी, अब म के गरौँ? मसँग त बैङ्कमा पनि यति धेरै पैसा छैन कि तिर्न सकौँ। मैले त सबै उडाइसकेको थिएँ। यदि यो पैसा भेटिएन भने म कतै मुख देखाउन लायक रहने छैन। मदारीलालले सुबोधको काँधमा हात राखेर सान्त्वना दिए, तर उनी भित्रभित्रै उत्सव मनाइरहेका थिए। हिम्मत राख्नु साहेब, पुलिसलाई खबर गरौँ, खोज तलासी गरौँ, कतै न कतै त भेटिनेछ। पुरै कार्यालयमा खोज तलासी गरियो, चपरासीहरूको खल्ती छामियो, फाइलहरू हेरियो, तर नोट त मदारीलालको दराजमा सबैभन्दा सुरक्षित ठाउँमा राखिएका थिए। ती कहाँबाट भेटिउन्? साँझ पर्यो, घाम अस्तायो र त्यसको साथसाथै सुबोधचन्द्रको आश पनि अस्तायो। उनी आफ्नो कार्यकक्षबाट निस्कँदा एउटा बुढो हारेको मानिस जस्तो देखिरहेका थिए। मदारीलालले उनलाई जाँदै गरेको देखे। त्यसपछि मदारीलाललाई आफ्नो जितको नशा चढेको थियो, तर उनलाई थाहा थिएन कि यो जित चाँडै नै एउटा भयानक हारमा बदलिन गइरहेको थियो। साँझ परिसकेको थियो। कार्यालय खाली हुँदै थियो। सुबोधचन्द्र आफ्नो कुर्सीबाट उठे। उनको शरीरमा मानौ ज्यान नै बाँकी थिएन। 5000 रुपैयाँको हिनामिना, यो शब्द उनको दिमागमा हथौडाले झैँ हिर्काइरहेको थियो। उनले सोचे, भोलि बिहान जब म कार्यालय आउनेछु तब पुलिस उभिएको हुनेछ। मसँग अनेकौँ प्रश्नहरू सोधिनेछन्। पत्रिकाहरूमा मुख्य समाचार छापिनेछ। जिल्ला बोर्डका सचिवद्वारा रकम अपचलन, मानिसहरूले थुथु गर्नेछन् मलाई। मेरा बच्चाहरू स्कुल कसरी जानेछन् अब? मेरी पत्नीले समाजमा कसरी शिर उठाउनेछिन्? उनी कार्यालयबाट बाहिर निस्किए। मदारीलाल त्यहीँ बरन्डामा उभिएका थिए, आफ्नो जितको मजा लिँदै। सुबोधले मदारीलालतर्फ हेरे। उनको आँखामा कुनै रिस थिएन, मात्र एउटा गहिरो उदासी थियो। सुबोधले काँप्दै गरेको आवाजमा भने, मदारी भाइ, म हिँडेँ। सायद अब भोलि भेट नहोला हाम्रो। मदारीलाललाई लाग्यो कि सुबोधले सायद जागिर छोड्ने कुरा गरिरहेका छन्। उनले मनमा नै सोचे, हो हो जाऊ, अब त तिमीसँग जेलमै भेट हुनेछ। तर मुखले भने, अरे होइन साहेब, हिम्मत राख्नुहोस्, सबै ठिक हुनेछ, घर जानुहोस्, आराम गर्नुहोस्। सुबोधले एउटा खल्लो मुस्कान दिए र आफ्नो बग्गीमा चढे। मदारीलालले उनलाई जाँदै गरेको हेरिरहे। उनलाई के थाहा थियो र उनी एउटा जिउँदो लासलाई बिदा गरिरहेका छन्। सुबोधचन्द्र घर पुगे। उनकी पत्नी रामेश्वरी पर्खिरहेकी थिइन्। सुबोध आउने बित्तिकै उनले आफ्नो अनुहारमा एउटा नक्कली मुखौटा लगाए, खुसीको मुखौटा। सुबोध चाहँदैनथे कि उनको परिवारलाई उनको समस्याको अलिकति पनि भनक मिलोस्। उनले बच्चाहरूलाई अँगालो हाले। रामेश्वरीले देखिन् कि सुबोध अलि थकित देखिरहेका छन्। उनले सोधिन्, कुरा के हो?
आज निकै थकित देखिनुहुन्छ त, कार्यालयमा काम धेरै थियो कि? सुबोधले कुरा टार्दै भने, हो, बस अलिकति टाउको दुखिरहेको छ, अरू केही होइन। तिमी चिया लिएर आऊ। त्यो रात सुबोधले ती सबै काम गरे जुन उनी अक्सर गर्थे, तर आज हरेक काममा एउटा विदाईको भाव लुकेको थियो। उनले आफ्नो मनपर्ने हार्मोनियम निकाले, औँलाहरू बटनमा नाचे र एउटा उदास आत्मिक धुन बज्न थाल्यो। रामेश्वरी काम गर्दा गर्दै रोकिन्। आज त्यो सङ्गीतमा एउटा अनौठो पीडा थियो। खाना खाइसकेपछि सुबोध बच्चाहरूको छेउमा पल्टिए। उनले उनीहरूलाई कथाहरू सुनाए, मुहाई खाए। जब सबैजना निदाए तब सुबोध उठे। घडीमा रातिको 2 बजिरहेको थियो। चारैतिर सन्नाटा थियो। सुबोध आफ्नो टेबलमा गए, एउटा कागज निकाले र केही लेख्न थाले। उनको आँखाबाट आँसुका थोपाहरू खसेर कागजलाई भिजाइरहेका थिए। त्यसपछि उनले आफ्नो दराजबाट एउटा सानो सिसी निकाले। फौजमा हुँदा उनले यसलाई सम्हालेर राखेका थिए। साइनाइड, एक प्रकारको कडा विष। उनले एकपटक फेरि आफ्नी सुतिरहेकी पत्नी र बच्चाहरूलाई हेरे। मलाई माफ गर्नु रामेश्वरी, म तिमीलाई बदनामीको जिन्दगी दिन सक्दिनँ। मेरो मृत्युपछि सायद मदारीलालले तिम्रो मद्दत गर्नेछन्। ऊ मेरो साथी हो। र एकै झट्कामा सुबोधचन्द्रले त्यो सिसी रित्ताइदिए। हार्मोनियमको सुर सधैँका लागि शान्त भयो। भोलिपल्ट बिहान मदारीलाल आफ्नो घरको बरन्डामा बसेर चिया पिइरहेका थिए। उनी निकै खुसी थिए। उनले रातभरि सपना देखेका थिए कि कसरी पुलिसले सुबोधलाई हतकडी लगाएर लैजाँदैछ। उनले सोचे, आज कार्यालयमा मजा आउनेछ। आज सुबोधको रवाफ निस्कनेछ, हेकडे निस्कनेछ। त्यत्तिकैमा ढोकामा जोडले ढकढक आवाज आयो। मदारीलाल झस्किए। यति बिहानै को होला? उनले ढोका खोले। अगाडि कार्यालयको कर्मचारी उभिएको थियो। उसको अनुहार पहेँलो परिसकेको थियो, सास फुलिरहेको थियो। चपरासीले हप्पाउँदै भन्यो, ठुला बाबु, ठुला बाबु, बर्बाद भयो, अनर्थ भयो। मदारीलालले चियाको कप टेबलमा राखे। के भयो? यति धेरै किन आत्तिएको? के पुलिस आयो? मदारीलाललाई लाग्यो कि पुलिस सुबोधलाई गिरफ्तार गर्न आएको होला। होइन हजुर, पुलिस त आएको छ, तर सचिव साहेबले उहाँले राति आत्महत्या गर्नुभयो। आत्महत्या? यो शब्द मदारीलालको कानमा बम जस्तै पड्कियो। मदारीलालको दिमाग शून्य भयो। के बग्दैछस्? उनले चपरासीको कलर समाते। जी हजुर, विष खानुभयो, भर्खरै खबर आएको छ, लास लडिरहेको छ, पुलिसले तपाईँलाई बोलाएको छ। घरमा रुवाबासी मच्चिएको छ हजुर, पत्नी र बच्चाहरू अनाथ भए। मदारीलालको खुट्टा मुनिको जमिन भासियो। उनले सुबोधको बर्बादी चाहेका थिए, बदनामी चाहेका थिए, तर मृत्यु होइन। उनले त सोचेका थिए कि सुबोध जागिरबाट निकालिनेछ, गरिब हुनेछ, तर ऊ मर्नेछ भन्ने कुरा त उनले सपनामा पनि सोचेका थिएनन्। अचानक दराजमा राखिएको त्यो 5000 रुपैयाँ उनलाई कुनै मरेको मानिसको हड्डी जस्तै लाग्न थाल्यो। मदारीलाल खाली खुट्टै पागल झैँ सुबोधको घरतर्फ दौडिए। जब उनी त्यहाँ पुगे, त्यहाँको दृश्य देखेर उनको मुटु नै काँप्यो। पुरै टोलको भिड जम्मा भएको थियो। घरभित्रबाट रामेश्वरीको मुटु छेड्ने चित्कार आइरहेको थियो। उठ्नुहोस्, मलाई छोडेर नजानुहोस्, म यी बच्चाहरूलाई लिएर कहाँ जाउँ? मदारीलाल भिडलाई चिर्दै भित्र पसे। अगाडि भुइँमा सुबोधको शरीर लडिरहेको थियो। त्यही सुबोध जो हिजो साँझसम्म उनीसँग हाँसेर कुरा गरिरहेको थियो। उसको अनुहार अहिले निलो परिसकेको थियो, तर ओठमा अझै पनि एउटा हल्का मुस्कान थियो। मानौ उसले मदारीलाललाई भनिरहेको थियो, हेर साथी, तिमीले जित मागेका थियौ, मैले ज्यान नै दिइदिएँ। मदारीलालका घुँडाहरू खुम्चिए। उनी भित्ताको सहारा लिएर उभिए। उनको मनले भनिरहेको थियो, तैँले नै मारेको होस् यसलाई, त हत्यारा होस् मदारी, यो आत्महत्या होइन, हत्या हो। त्यत्तिकैमा इन्सपेक्टरले मदारीलाललाई देखे। के तपाईँ नै हेड कर्मचारी मदारीलाल हुनुहुन्छ? मदारीलालले काँप्दै टाउको हल्लाए। इन्सपेक्टरले भने, लासको छेउबाट एउटा पत्र भेटिएको छ। यो पत्र जिल्ला अधिकारी साहेबको नाममा छ, तर यसमा तपाईँको पनि चर्चा गरिएको छ। मदारीलालको मुटुको चाल रोकियो। मेरो चर्चा? उनलाई लाग्यो कि अब खेल खतम भयो। सुबोधले पक्कै पनि लेखिदिएको होला कि उसलाई मदारीलालमाथि शङ्का थियो वा मदारीलालले उसलाई दुःख दिएको थियो। अब पुलिसले मलाई हत्कडी लगाउनेछ। अब दुनियाँले मेरो साँचो अनुहार देख्नेछ। मदारीलालले आफ्ना आँखाहरू बन्द गरे, सजायका लागि तयार भए। सुन्नुहोस् यसमा के लेखिएको छ। इन्सपेक्टरले पत्र पढ्न सुरु गरे। सेवामा कलेक्टर साहेब, म सुबोध चन्द्र, पुरै होस हवासमा यो कदम उठाइरहेको छु। हिजो मेरो कार्यालयबाट सरकारी 5000 रुपियाँ चोरी भयो। यो मेरो लापरवाही थियो। म जान्दछु कि सरकारले यसलाई अपचलन मान्नेछ। म एउटा सिपाही हुँ। म बदनामीको दाग आफ्नो निधारमा बोकेर बाँच्न सक्दिनँ। त्यसैले म आफ्नो ज्यान दिइरहेको छु। मेरो मृत्युको जिम्मेवार कोही पनि छैन, न मेरो कार्यालयको कुनै कर्मचारी, न कुनै बाहिरी मानिस। विशेष गरी मेरा हेड कर्मचारी र बाल्यकालका साथी बाबु मदारीलाल बिल्कुलै निर्दोष छन्। मलाई डर छ कि कतै पुलिसले उनीमाथि शङ्का नगरोस्। उनी मेरा दाजु जस्तै हुन्। म आफ्नी पत्नी र बच्चाहरूलाई भगवान र मेरा साथी मदारीलालको भरोसामा छोडेर जाँदैछु। मलाई विश्वास छ कि मदारीलालले मेरो परिवारलाई छिन्नभिन्न हुन दिने छैनन्। तपाईँको सुबोध। एकचोटि सोच्नुहोस्, त्यस पल मदारीलाललाई कस्तो महसुस भयो होला। जुन मानिसलाई उनी बर्बाद गर्न लागि परेका थिए, जसलाई उनी यमराज र घमण्डी भन्थे, ऊ मर्दा मर्दै पनि मदारीलाललाई निर्दोष र दाजु भनेर गयो। सुबोधले आफ्नो मृत्युको बयानमा पनि मदारीलाललाई पुलिसको शङ्काबाट बचायो। यो बदला थिएन, यो एउटा चड्कन थियो। सुबोधको भलाइको एउटा यस्तो चड्कन जुन मदारीलालको आत्मामा बजारिएको थियो। मदारीलाललाई यस्तो लाग्यो मानौ कसैले उनको छातीमा छुरा रोपिदिएको छ। त्यो 5000 रुपियाँ, त्यो ईर्ष्या, त्यो घृणा सबै अब उनलाई आगोको भुङ्ग्रो जस्तै लागिरहेको थियो। त्यतिकैमा सुबोधकी विधवा पत्नी रामेश्वरीले मदारीलाललाई देखिन्। उनी लडखडाउँदै उठिन् र मदारीलालको खुट्टामा परेर रुन थालिन्। दाजु, हेर्नुहोस् त उहाँले यो के गर्नुभयो। उहाँले हामीलाई बिचल्लीमा पारेर छोडेर जानुभयो। उहाँ राति भन्दै हुनुहुन्थ्यो कि मेरो साथी मदारीलाल छ नि, उसले कुनै न कुनै बाटो निकाल्नेछ। उहाँलाई तपाईँमाथि कति धेरै भरोसा थियो दाजु। अब हामी कसको सहारामा बाँच्ने? सुबोधका साना साना बच्चाहरू, जसलाई अहिलेसम्म यो पनि थाहा थिएन कि उनीहरूका बाबु मरिसकेका छन् भनेर, उनीहरू पनि आएर मदारीलालसँग टाँसिए। अङ्कल, बुबा किन नउठ्नु भएको हाम्रो? मदारीलालको आँखा अगाडि अँध्यारो छायो। उनको घाँटी अवरुद्ध भयो। उनी चाहेर पनि रुन सकिरहेका थिएनन्। उनको आवाज घाँटीमै अड्किएको थियो। उनको अगाडि त्यो लास थियो जसको हत्यारा उनी आफै थिए र उनको खुट्टामा ती बच्चाहरू थिए जसलाई उनैले अनाथ बनाएका थिए। त्यस पल मदारीलालभित्रको शैतान तडपिएर मर्यो र त्यो खरानीको थुप्रोबाट एउटा पश्चातापले भरिएको मानिसको जन्म भयो। त्यो एउटा पत्रले मदारीलालको दुनियाँ बदलिदियो। अब मदारीलालको अगाडि दुईवटा बाटाहरू थिए। पहिलो, उनले पुलिसलाई साँचो कुरा भनिदिउन् र मैले नै चोरेको हुँ भनेर जेल जाउन्। दोस्रो, उनले त्यो रहस्यलाई आफ्नो छातीभित्रै गाडेर राखुन् र त्यो काम गरून् जुन सुबोध उनीबाट चाहन्थ्यो। त्यस दिन सुबोधको लासको छेउमा उभिएका मदारीलालको मनमा एउटा तुफान चलिरहेको थियो। उनको मनले चिच्याई चिच्याई भनिरहेको थियो, बोलिदे मदारी, बोलिदे कि तैँले नै पैसा चोरेको होस्। आफ्नो पाप स्वीकार गर, कबुल गर। तर फेरि उनको नजर सुबोधका अनाथ बच्चाहरूमाथि पर्यो। उनको नजर विधवा रामेश्वरीमाथि पर्यो। मदारीलालले सोचे, यदि म जेल गएँ भने यिनीहरूको के हालत होला? यिनीहरूको सहारा को बन्नेछ? सुबोधले मलाई दाजु मानेर यिनीहरूको जिम्मेवारी सुम्पेको छ। यदि मैले सत्य बोलेर इमान्दार बन्ने कोसिस गरेँ भने मैले मेरो आत्मालाई त बचाउनेछु, तर यो परिवारलाई भोकै मार्नेछु। होइन, जेल जानु त सजिलो थियो, गाह्रो त बाहिर रहेर हरेक पल त्यो पापको भारी बोक्नु हो। मदारीलालले अठोट गरे। उनले आफ्ना आँसु पुछे र कसम खाए, सुबोध, तैँले मलाई दाजु मानेको थिइस् नि, आजदेखि म तेरो दाजु नै बनेर देखाउनेछु। तेरो यो परिवार अब मेरो हो। सुबोध चन्द्रको लास उठ्यो, अर्थी उठ्यो। हजारौँ मानिसहरू सामेल थिए, सबै रोइरहेका थिए। तर सबैभन्दा बढी कोही रोइरहेको थियो भने ती मदारीलाल थिए। उनका आँसु रोकिने नामै लिइरहेका थिएनन्। मानिसहरूले सोचिरहेका थिए कि साथी गुमाउनुको दुःखले रोएका होलान्, तर ती आँसु दुःखका थिएनन्, ती त आत्मग्लानीका थिए। जब दागबत्ती दिने समय आयो तब त्यहाँ कोही थिएन। सुबोधका बच्चाहरू निकै साना थिए। रामेश्वरी बेहोस भएर लडिरहेकी थिइन्। पण्डितजीले सोधे, कसले दिने दागबत्ती? कसले गर्नेछ क्रियाकर्म? मदारीलाल अगाडि आए, खाली खुट्टा, कपाल खौरिएर, म गर्नेछु, म उसको दाजु हुँ। मदारीलालले सुबोधको दाह संस्कार गरे। 13औं दिनको काजक्रिया, पिण्डदान, ब्राह्मणहरूलाई दान, सबै कुरा मदारीलालले आफ्नै खर्चले गरे। उनले आफ्नो वर्षौँदेखिको जम्मा पुँजी जुन उनले आफ्नो बुढेसकालका लागि जोगाएका थिए सबै खर्च गरिदिए। मानिसहरू हैरान थिए। मदारी बाबु त निकै कन्जुस थिए।
आज साथीको लागि पानी पानी जस्तै पैसा बगाइरहेका छन्। उनीहरूलाई के थाहा थियो र मदारीलाल पैसा होइन, आफ्नो पाप पखालिरहेका छन्। 13 दिन बित्यो, रीतहरू पुरा भए। अब यथार्थ अगाडि थियो। सुबोधको सरकारी घर खाली गर्नुपर्ने थियो। रामेश्वरीसँग न त पैसा थियो न त जागिर। एक साँझ रामेश्वरीले आफ्नो सामान बाँध्न सुरु गरिन्। मदारीलाल त्यहाँ पुगे। बाबुजु, यो के गर्दै हुनुहुन्छ? कहाँ जाने तयारी हो? रामेश्वरीले आफ्ना सुन्निएका आँखाहरूले हेर्दै भनिन्, दाजु, अब यहाँ बसेर के गर्नु? हाम्रो कारण तपाईँलाई यति धेरै ऋण लागिसक्यो। अब हामी थप बोझ बन्न चाहन्नौँ। गाउँमा एउटा सानो कोठरी छ, त्यतै जानेछौँ, मजदुरी गर्नेछौँ, बच्चाहरू पाल्नेछौँ। तपाईँले जे जति गर्नुभयो त्यसका लागि हामी जिन्दगीभर तपाईँको आभारी रहनेछौँ। यो सुनेर मदारीलालको मुटु नै फुट्ला जस्तो भयो। जुन परिवारको अभिभावक उनकै कारण मरेको हो, त्यो परिवारले मजदुरी गरोस्, यो उनीबाट सह्य भएन। मदारीलालले रामेश्वरीको हातबाट सुटकेस खोसे। उनले दृढताका साथ भने, भाउजू, सुबोधले पत्रमा के लेखेको थियो? उसले तपाईँहरूलाई मेरो भरोसामा छोडेको छ। यदि मैले तपाईँहरूलाई यसरी जान दिएँ भने माथि गएर उसलाई के मुख देखाउनु? तर दाजु, कुनै तर सर होइन। आजदेखि तपाईँहरू मेरो घरमा हिँड्नुहोस्। मेरो घर सानो पक्कै छ, तर मन सानो छैन। सुबोधका बच्चाहरू मेरा बच्चाहरू हुन्। म जिउँदो छैन र म जिउँदो हुँदासम्म यिनीहरूलाई कुनै कुराको कमी हुन दिने छैन। रामेश्वरी रुन थालिन्। तपाईँ मानिस होइन, देवता हुनुहुन्छ दाजु। सुबोध सही भन्नुहुन्थ्यो, तपाईँ साँच्चै नै उहाँको आफ्नै दाजुभन्दा पनि बढेर हुनुहुन्छ। मदारीलालको शिर लाजले झुक्यो। दुनियाँले उनलाई देवता भनिरहेको थियो, तर उनी भित्रबाट जान्दथे कि उनी वास्तवमा के हुन्। यही नै उनको दण्ड थियो। एउटा पापीलाई देवताको रूपमा पुजिनु यो कुनै श्रापभन्दा कम थिएन। समय सबैभन्दा ठुलो मलम हो, यसले घाउ भरिदिन्छ। करिब 10 वर्ष बिते। आज मदारीलालको घरमा उत्सवको माहौल छ। सुबोधकी छोरी गुडिया अब ठुली भइसकेकी छिन्। आज उनको विवाह हो। घर सजाइएको छ, सनाई बजिरहेको छ। मदारीलाल अब बुढा भइसकेका छन्। कम्मर कुप्रिसकेको छ, कपाल सेतो भइसकेको छ। तर उनी यताउति दौडिँदै सबै काम गरिरहेका छन्, जन्तीहरूको स्वागत गरिरहेका छन्। उनले आफ्नी पत्नीका गहनाहरू बेचिदिए, आफ्नो जमिन धितोमा राखे ताकि गुडियाको विवाहमा कुनै कमी नहोस्। उनी बिल्कुल एउटा बुबाको रूपमा कन्यादान गरिरहेका छन्। विवाहको मण्डपबाट जब गुडिया बिदा हुन लागिन्, उनी मदारीलालको अङ्गालोमा बेरिएर रोइन्, ठुला बाबा, मलाई मेरा आफ्नै बुबाको याद आउँदैन। तपाईँले मलाई कहिले उहाँको कमी महसुस हुन दिनु भएन। मदारीलालका बुढा आँखाहरूबाट आँसु बग्न थाल्यो। उनले आकाशतर्फ हेरे। उनलाई यस्तो लाग्यो मानौ बादलहरूका बीचबाट सुबोध मुस्कुराइरहेको छ र भनिरहेको छ, धन्यवाद साथी, तिमीले आफ्नो बाचा निभायौ। सबैजना सुते। विवाहको काम सकियो। मदारीलाल आफ्नो कोठामा एक्लै थिए। उनले बिस्तारै आफ्नो पुरानो दराज खोले। कागजहरूको थुप्रो मुनिबाट उनले एउटा पुरानो पहेँलो भइसकेको खाम निकाले। त्यसमा के थियो? त्यसमा त्यही 5000 रुपैयाँ थियो। हो, यी 10 वर्षहरूमा मदारीलालले आफूमाथि लाखौँ कष्टहरू झेले। कयौँ पटक घरमा खानाका लागि अन्न थिएन, कयौँ पटक औषधिका लागि पैसा थिएन। तर उनले त्यो चोरीको पैसालाई छोएनन्, कहिल्यै छोएनन्। ती नोटहरू आज पनि जस्ताको तस्तै राखिएका थिए। मदारीलालका ती नोटहरू धन थिएनन्, ती त उनको पापको स्मारक थिए। तिनले हरेक दिन उनलाई याद दिलाउँथे कि ईर्ष्याको मूल्य कति महँगो हुन्छ। मदारीलालले ती नोटहरू हातमा लिए। सुबोध, मैले तेरो घर उजाडेको थिएँ, तर मैले त्यसलाई फेरि बसाउन आफ्नो पुरै जिन्दगी लगाइदिएँ। मैले तेरो पैसा खाइनँ यार। यो पैसा यहीँ कुहिएर जानेछ, तर म यसलाई कहिल्यै हात लगाउने छैन। सायद यही नै मेरो असली प्रायश्चित हो। उनले खामलाई फिर्ता राखे र दराज बन्द गरिदिए। आज उनको अनुहारमा एउटा अनौठो शान्ति थियो। पापको बोझ अझै पनि थियो, तर प्रायश्चितका आँसुहरूले त्यसलाई हलुका बनाइदिएको थियो। यसरी यो कथा यहीँ सकिन्छ। यो कथा मुन्शी प्रेमचन्दको प्रायश्चित नामक कथा हो। यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। आजलाई यति नै। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।